भन्दाखेरि हाम्रा मनहरू जोडिएका भए, हामी एकताबद्ध भएको भए महानगरको निर्वाचनमा मेयर हार्ने, उपमेयर जित्ने हुँदैन थियो होला। हाम्रा मनहरू जोडिएको भए वडामा सदस्यहरू जित्ने, वडा अध्यक्षहरू हार्ने हुँदैन थियो होला। नगरसभामा हामी बहुमतमा छौँ, कार्यपालिकामा हामी अल्पमतमा छौँ र आज कार्यपालिकाले हामीलाई नियन्त्रण गरिराखेका छ। यसले नै बताउँदछ पार्टी राजनीतिमा असन्तोष भन्ने कुरा आफैभित्र नियन्त्रण गर्न सक्नुपर्दछ। जब त्यो बाहिर प्रकट हुने गर्दछ त्यसले समग्र समाजलाई नै पिरोल्दो रहेछ। आज त्यही पिरोलोमा पोखरा महानगरपालिकाका कहिले त प्राविधिक इन्जिनियरहरू, कहिले त जनस्वास्थ्यका कर्मचारीहरू पर्नु भएको छ र स्वाभाविक रूपमा विकास र निर्माणको काममा त त्यसले कति असर पारेको छ भन्ने कुराको कुनै हिसाब किताब छ जस्तो लाग्दैन। यसबाट हामीले पाठ सिक्ने कि नसिक्ने, शिक्षा लिने कि नलिने? एक प्रकारले भन्नुहुन्छ भने स्थानीय चुनावदेखि बाँचेका मनहरूलाई कमरेडले आम चुनावका बेलामा अलिक एकताबद्ध बनाउने कोसिस गर्नुभयो। कति हुन सक्यो थाहा छैन, तर परिणामका हिसाबले भन्नुहुन्छ भने कास्कीले राम्रै परिणाम दियो भन्ने मलाई लाग्दछ। तर पनि सबैका मनहरू खुलस्त हुन सकेका थिएन। प्रदेश अधिवेशनले त्यो पीडा पनि तपाईँहरूसँग छ, जिल्ला अधिवेशनमा प्रतिस्पर्धा गर्नुभयो त्यसको पीडा पनि तपाईँहरूसँग छ। बदल्न सक्दैनौँ। हामीले मिसन 84बाट जे उद्देश्य बनाएका छौँ त्यो उद्देश्य पुरा हुन सक्दैन। त्यस अर्थमा मैले तपाईँहरूका बिचमा भन्न चाहेको, राख्न चाहेको पक्ष के हो त भन्दाखेरि वास्तवमा हाम्रो पार्टीसँग असाधारण सामर्थ्य छ। पार्टी नेतृत्व यति बेला वैचारिक हिसाबले, राजनीतिक हिसाबले, कार्यक्रमिक हिसाबले एकताबद्ध छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा पार्टी केन्द्र एकताबद्ध छ। उनीहरू अनेक बहानामा नेकपा एमालेभित्र मतभेद देखाउन चाहन्छन्, विवाद सिर्जना गर्न चाहन्छन्, तर म तपाईँलाई भन्न चाहन्छु, एमालेको नेतृत्व त्यस प्रकारका खेलहरूबाट पार्टी रक्षा गर्नका लागि प्रतिबद्ध छ। त्यस अर्थमा पार्टीमा न वैचारिक मतभेद छ, न राजनीतिक मतभेद छ, न नेतृत्वका प्रश्नमा कुनै मतभेद छ। पार्टी एकताबद्ध छ। यस्तो अवस्थामा स्थानीय तहमा हामीले पार्टीलाई एकताबद्ध बनाउने कुरा हाम्रो साझा सङ्कल्प बन्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। जबसम्म हामीले आफूलाई एकताबद्ध बनाउन सक्दैनौँ, उद्देश्य हासिल गर्न सकिँदैन, लक्ष्य प्राप्त गर्न सकिँदैन। त्यस अर्थमा हामीले त्यो प्रश्नलाई केन्द्रीय प्रश्न बनाएर अगाडि बढ्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर वास्तवमा पछिल्लो समय मैले कमरेडका बिचमा पटक पटक आएर भन्ने पनि गरेका छु, 62-63को परिवर्तन पछाडि परिवर्तनलाई जसरी ग्लोरिफाई गर्ने काम भयो, अर्थात् त्यसलाई समग्र क्रान्तिका रूपमा बुझ्ने एक खालका मान्छेहरूको प्रयास हाम्रो आन्दोलनलाई अलिकति दिशाहीन जस्तो,